सेवारो नमस्कार। अब अस्ति हामीले सुम्निमा पारुहाङ साँझको कार्यक्रम गर्दाखेरि चाहिँ पल पलको अपडेट भनेर एउटा चाहिँ त्यो एपिसोड जस्तै पनि बनाएको थियौँ हामीले, होइन? हामी काम मात्रै गर्दैनौँ, हामी क्रिएटिभ पनि छौँ। हाम्रो कार्यक्रमको नाम हामी आफै राख्छौँ, होइन? राख्ने पनि आफैले नै हो। अहिले पनि यो अब यो गमलाको यो अहिले गमलाको कुराहरू चलिरहेछ, प्रसङ्गहरू आइरहेको छ, अनि नयाँ दाताहरू पनि थपिराख्नु भएको छ अहिले, होइन? अनि हामी चाहिँ अहिले एकदमै अन्य कामहरूले गर्दाखेरि अस्ति पनि बढी इङ्गेज भयो, त्यही भएर हामीले यता यो डिपार्टलाई चाहिँ समय दिन सकिरहेको थिएन। अहिले चाहिँ हामीले यो काम छिटो सक्नुपर्छ भन्ने पनि भइरहेछ। हामी अब धेरै कुराहरू नगरिकन सबैलाई अपडेट छ, थाहा छँदैछ, होइन? दाताहरू नयाँ पनि थपिनु भएको छ। नयाँ चाहिँ किन भन्दाखेरि यहाँ एउटा कुरा चाहिँ मैले के क्लियर गराउन खोजिरहेको छु भन्दाखेरि यो श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वारकै नजिकमा चाहिँ साइडमा चाहिँ गमलाहरू चाहिँ त्यो बाटोको सुन्दरता थप्नका लागि भनेर हामीले चाहिँ सुन्दर फुलका गमलाहरू राखिरहेका छौँ, होइन? अनि यसमा तिनजना हामी सहकर्मीको रूपमा तिनजनाले विशेष रूपमा काम गरिरहेका छौँ। एकजना हुनुहुन्छ सहकर्मी रामप्रसाद राई, यहीँ हुनुहुन्छ उहाँ, होइन, सँगै।
नमस्कार नमस्कार।
अनि यसरी नै रोजन राई मूर्तिकार हुनुहुन्छ, उहाँ पर पानी लाउँदै हुनुहुन्छ। हामी तिनजनाले चाहिँ विशेष गरी यो कामहरू गरिरहेका छौँ। र अहिले चाहिँ हामीसँग हाम्रो भाइहरू जसले यो श्रम संस्कृति पार्कको गेट बनाउँदादेखि मैले हिजो अस्ति विश्वासको एउटा अगाडिको भिडियो हेरेको थिएँ, होइन? बिचराले यहाँ घारी रहेछ क्या, काँडा घारी रहेछ, त्यो काँडै काँडा रहेछ, त्यो उसको हातले पन्साउँदै गएको भिडियोहरू चाहिँ मसँग रहेछ क्या। त्यो हेर्दा यस्तो हेर्दाखेरि चाहिँ त्यो भर्खरै चाहिँ हामीले काँडा फाडेको ठाउँमा चाहिँ यति राम्रो संरचनाहरू निर्माण भइसकेछ र एउटा इन्कम सोर्समा पनि बदलिसकेको छ भन्ने कुरा चाहिँ यो कस्तो कस्तो नसोचेको, होइन, कुराहरूको रिजल्टहरूले चाहिँ हामीले चाहिँ तुरुन्त तुरुन्त पाइरहेका छौँ, होइन?
पैसा फल्दैछ, काँडा फालेर पैसा फल्दैछ।
अब यही श्रम संस्कृति पार्कको निर्माण समितिमा हुनुहुन्छ परतिर विश्वास पाङ्गेनाङ, सेवारो गरिदेऊ। अनि यसै गरी हाम्रो गोपाल बान्थवा भाइ हुनुहुन्छ, रोजन पनि आउनु न।
नमस्कार।
अनि यसरी नै हाम्रो यहाँ उदय चोङबाङ लिम्बू हुनुहुन्छ। उहाँहरूकै श्रम र पसिनाले चाहिँ यो प्रवेश गेट निर्माण भएको हो, होइन? र मैले अघि सहकर्मीको कुराहरू गरिराख्दाखेरि अनि उहाँ राम सर अघि भनिहालेँ र उहाँ एकजना अझै विशेष, हामीभन्दा धेरै विशेष
अझै विशेष खतरा पो रहेछ।
चाहिँ रोजन राई मूर्तिकारजी हुनुहुन्छ। हामीले चाहिँ एकदमै मिलेर चाहिँ काम गरिरहेका छौँ र हाम्रो कामहरूको रिजल्ट पनि एकदमै राम्रो आइरहेको कुराहरू चाहिँ थाहा भइरहेको छ। म एउटा कुरा एकजना के अरे पर्यटकलाई सम्झिन चाहन्छु। म अस्तिको शनिबार यहाँनिर चाहिँ आएर बस्दाखेरि चाहिँ उहाँले भन्नुभयो, म तपाईँलाई चिन्छु तर तपाईँले मलाई चिन्नुहुन्न, म विदेशबाट आएको हो, तपाईँहरूले यति धेरै मिहिनेत गरिराख्नु भएको छ, तपाईँहरूको कामले चाहिँ संसारमा एउटा चाहिँ वेभ ल्याइरहेको छ भनेर भन्नुभयो। वेभ ल्याउनको लागि ठुलो 100 तलाको बिल्डिङ हुनु पर्दैन, यहाँ पानी जहाज खोज्नु पर्दैन, होइन? त्यस्ता खालका संरचनाहरू चाहिँदैन। हामी यसरी चाहिँ घाँस लेभलमा भन्छौँ नि, यसरी ढुङ्गा माटोहरूबाट चाहिँ यो कल्चर चाहिँ बिल्डअप भएछ भन्ने कुराबाट चाहिँ म पनि प्रभावित भइरहेको छु आफै काम गरेको ठाउँबाट। यता हेर्नु न रोजन, उता रोजन काम गरेर आउनुभएकोले गर्दा आधी उधी भिज्नु पनि भएको छ।
अब यो भिजेको पछाडि झोला बोकेर आउने।
हाम्रो कार्यक्रमहरूको स्टुडियोहरू भनेको यस्तै पार्क हुँदी, होइन, खोलाको किनार हुँदी, बगर हुँदी, ढुङ्गा रुखको फेद हुँदी हुन्छ। अब रोजनजी पनि यहीँ हुनुहुन्छ, रामजी पनि यहीँ हुनुहुन्छ, होइन? हामी तिनजनाले चाहिँ मिलेर गरेको यो चाहिँ काम हो, यो गमलाहरूको चाहिँ। रोजनले कोमा भएको स्पोन्सरहरू उहाँले अर्को भागमा भन्नुहुन्छ, होइन? किनभने दाताहरूले, कतिपय दाताहरूले हाम्रो नाम छुट्यो भनेर भन्नुहुँदाखेरि चाहिँ दिपेशकै मिडिया मार्फत उहाँहरूले थाहा पाएर चाहिँ आफ्नो छुटेको नामहरू हामीलाई टिपाउनु भएको थियो, होइन? अब रोजनकोमा नाम भएको उहाँले छ भने अहिले निकाल्नु भयो हुन्छ, छैन भने अर्को अङ्कमा गर्नुहोस्, होइन? म मिना सिंहकोमा आएको दाताहरू र रकम भन्नु पर्दैन, त्यो फिक्स छ अलरेडी, होइन? त्यही भएर अहिले नयाँ थपिनु भएको छ दाता चाहिँ स्मृतिमा, होइन, स्वर्गीय बुबा गजरत्न शाक्य, आमा लक्ष्मी देवी शाक्य, सौजन्य हर्कराज शाक्य, धरानतिर अमरपथ, दुईजना हो यो।
गजरा हजुर।
यसै गरी स्वर्गीय बुबा इन्द्रबहादुर शाक्य, आमा गणेश कुमारी शाक्य,
ए होइन होइन, यो एउटा मात्रै हो, यो मात्रै हो।
ए सरी है, हुनुहुन्छ।
त्यो मात्रै हो।
उहाँहरूले चाहिँ आफ्नो बुबाको स्मृतिमा चाहिँ विभिन्न सहयोगदाताहरूले चाहिँ आफ्नो के अरे दिवङ्गत हुनुभएका बुबा आमा बाजे बोजू होइन, आफ्नो प्रिय व्यक्तिहरूको स्मृतिमा चाहिँ सौजन्य गर्नुभएको छ विशेष गरेर। अनि उहाँहरूले चाहिँ बुवाहरूको नाममा गर्नुभएको रहेछ। र यसै गरी उहाँकै मार्फतबाट आएको के अरे यो सहयोग हो। रामप्रसाद राई यहीँ सँगै हुनुहुन्छ होइन, उहाँकोबाट आएको भनेको चाहिँ यो नाम पहिला हामीले छुटेको थियौँ, उहाँहरूले हामीलाई टिपाउनु भयो। यही मेरो आवाज मिडिया हेरेर उहाँहरूले चाहिँ हामीलाई फेरि टिपाउनु भएको छ।
ए अस्ति छुटेको।
त्यो कहिलेकाहीँ गल्ती हुन्छ होइन, किनभने हामी अहिले चाहिँ समयभन्दा काम धेरै छ, त्यही भएर म्यानेज गर्न पनि गाह्रो भएर चाहिँ मान्छे हो, सकिँदैन होइन।
ए अँ छुटेको त्यसरी राम्रो।
त्यसको लागि पनि एक्सक्युज मागेँ म र हाम्रो टिमको तर्फबाट। कसैको नाम पढ्ने कसैको चाहिँ छुटाउने गर्नु चाहिँ हुँदैन थियो। र यसै गरी उहाँ हुनुहुन्छ धनकुमार सिङयम होइन, सिङयम इन्डियाबाट हुनुहुँदो रहेछ।
सिङिएम सिङिएम।
भीमकुमार सिङयम अस्ट्रेलिया हुनुहुँदो रहेछ। अनि श्रीकुमार सिङयम हङकङ हुनुहुँदो रहेछ। मणिकुमार सिङयम युके हुनुहुँदो रहेछ। उहाँहरूको चाहिँ ओरिजिनल ठेगाना मैया खोला साँगुरी तेम्बे ताप्लेजुङको हुनुहुँदो रहेछ। र उहाँहरू चाहिँ परिवार होला इन्डियामा हुनुहुँदो रहेछ, अस्ट्रेलियामा हुनुहुँदो रहेछ, हङकङमा हुनुहुँदो रहेछ, युकेमा। उहाँहरू सबैजना मिलेर चाहिँ यो दुईवटा यस्तो फुलको यो गमलालाई चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँहरूले चाहिँ आफ्नै नाम लेख्नु भनेर दिनुभएको छ। मैया खोला साँगु 2 तेम्बे ताप्लेजुङको हुनुहुन्छ। उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्छौँ। अनि यसै गरी अब छुटेको नामहरू, अनि अब अर्को एकजना हुनुहुन्छ, उही स्मृतिमा नै हो। उहाँले चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानलाई पनि 1,06,000 मानव त्यति दिनु सहयोग गर्नुभएको थियो त्यसै दिन। उहाँ चाहिँ ले पनि स्मृतिमा स्वर्गीय बाबा हकुरसिंह बान्तावा बुङछ्याङ मामपाङ राई, आमा स्वर्गीय नरमाया बान्तावा बुङछ्याङ मामपाङ राईको चाहिँ स्मृतिमा चाहिँ एउटा गमला सौजन्य गर्नुभएको छ पुष्प बान्तावा बुङछ्याङ मामपाङ राईले। उहाँ धरान 11 दुर्गा चौक, हाल चाहिँ अक्सफोर्ड युकेमा हुनुहुन्छ। उहाँ चाहिँ मेरो साथीको फुपू पनि भएकोले गर्दाखेरि म फुपूलाई फुपू नै भन्छु। मैले यहीँबाट हजुरलाई सेवारो गरेँ, धेरै टेक्स्ट लेख्नुहुन्छ होइन, आशीर्वाद दिइराख्नुहुन्छ। मैले त्यो अझ जवाफ लेखेको छुइनँ, मैले सबै मेसेजको जवाफ यहीँबाट दिएँ हजुरलाई। अनि अब यसरी नै अर्कोजना हुनुहुन्छ स्वर्गीय बाबा आमा नै, उहाँ पनि छुट्नु भएको नै हो होइन। यो सबैभन्दा अगाडिको है, मैले रोजनलाई चाहिँ भन्नुपर्ने हुन्छ।
अँ होइन, मैले थाहा भइसक्यो अस्ति उहाँ आउनुभएको थियो दिदीहरू।
सबभन्दा अगाडि गमलाको उहाँले के अरे सबैहरूको नाम चाहिँ दाताहरूको नाम चाहिँ पढ्नुभयो, हाम्रो चाहिँ छुट्यो मेरो बाबाको चाहिँ भनेर यहाँ आएर चाहिँ भन्नुभएको रहेछ होइन।
अँ अँ
त्यसरी आएर यहीँ ठाउँमै आएर चाहिँ तपाईँले हामीलाई सहयोग गर्नुभएकोमा चाहिँ हामी आभार व्यक्त गर्दछौँ। शान्तिला नै हुनुहुन्छ। स्वर्गीय बाबा रामबहादुर गुरुङ र मतिमाया गुरुङ, सौजन्य तिलबहादुर गुरुङ, भीमकुमारी गुरुङ, छोरीहरू शान्ति गुरुङ, छोरा टुकराज गुरुङ, दिलकुमार गुरुङ, बुहारी दिल्लीमाया गुरुङ, मतिराज गुरुङ, कीर्ति लिबाङ गुरुङ भनेको चाहिँ उहाँहरू चाहिँ हस्बेन्ड वाइफ रहेछ कुरा बुझ्दा। नानीहरू चाहिँ सालिन राई, सुमिना गुरुङ भनेर भन्नुभएको छ। उहाँहरूले त यो सबैभन्दा अगाडिको गमला है, मैले तपाईँलाई चाहिँ मार्किङ गर्नको लागि भने, किनभने सबै उहाँ चाहिँ हेड चाहिँ उहाँ क्याप्टेन चाहिँ यता हुनुहुन्छ, उहाँ चाहिँ त्यो भएकोले गर्दाखेरि उहाँहरूको ठेगाना छ धरान 11 आपगाछी चोक, हाल युकेमा हुनुहुन्छ।
हजुर अँ
अब यो पालै पालो हुन्छ हाम्रो होइन। अहिले रोजनले बोल्नुहुन्छ, मैले पढिसकेपछि।
अँ
अनि अब छुटेको नामहरू चाहिँ लगभग मैले पढिसकेँ होइन। अब त्यो अब अर्को एकैछिन है, क्रान्ति मङ्गेरी, अर्को चाहिँ
अर्को पनि थियो नि एउटा।
दर्शकवृन्द, यति बेला यो गमला कसले कहाँबाट चाहिँ सौजन्य गरिराख्नु भएको छ भन्ने
अनि सिङ्गेमा त्यतै
होइन, चाम्ने।
ए अनि
नामहरू वाचन गरिराख्नु भएको छ। छुटेका पनि छन्, ती छुटेका नामहरू पनि वाचन गर्दै हुनुहुन्छ।
अनि अब अर्की अस्ति अलिकति मिस्टेक भएको रहेछ यहाँ, उहाँले पनि स्मृतिमा अनि घरको फुपा मुमा स्वर्गीय श्री कुलबहादुर राई र श्रीमती रत्नमाया राई भोजपुरको हुनुहुँदो रहेछ।
अनि सौजन्य नाति राम राई भोजपुर हाल युके, र उहाँले नै फेरि बावलीको फुपा मुमा स्वर्गीय श्री गजरमान राई र श्रीमती रत्नकुमारी राई भोजपुर र सौजन्य नाति राम राई हाल युके, यो दुईजना चाहिँ मावलीको बाजे बोजू फुपा मुमा र घरको फुपा मुमाको लागि उहाँ दुईटाको लागि चाहिँ उहाँले 60,000 पठाइसक्नु भएको छ होइन। यहाँ चाहिँ नाम मिस्टेक भएको थियो मैले सच्याएँ। अब अरू चाहिँ मेरो तर्फबाट आएको अस्तिकोमा उहाँहरू पढिसकेका छौँ हामी। अब यहाँ धेरै भन्दाखेरि कुराहरू लामो हुन्छ होइन। अब यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति धैर्य गरिदिनु होला। काममा हामी 24 घन्टामा कति 4-5 घन्टा पनि राम्रो नहुने गरी त्यस्तो भइरहेछ क्या, समय म्यानेज हुन सकिरहेको छैन। हामीले कडा मिहिनेत गरिरहेका छौँ होइन। अब हाम्रो धरानको मेयरै त्यस्तो भइसकेपछि उहाँसँग काम गर्ने व्यक्तिहरू स्वाभाविक रूपमा उहाँ जस्तै नै हुनुपर्छ होइन। हामीले काम गर्दाखेरि उहाँसँग उहाँकै फ्लेभरको मान्छे हुनुपर्छ, उहाँसँग ट्युनिङ मिल्ने मान्छे हुनुपर्छ होइन। त्यो भएकोले गर्दा व्यस्त नै छौँ, कहीँ कसैको पनि केही छुट्दैन। र अब यसको बारेमा चाहिँ अब दुईजना सहकर्मीहरू यहाँ हुनुहुन्छ, पालै पालो भन्नुहुन्छ। अब रोजनले पहिला भन्नुहुन्छ कि रामले पहिला भन्नुहुन्छ गमलाकै बारेमा चाहिँ?
म सकिहाल्छु है त। सबैजनालाई नमस्ते। साइनो अनुसार दिदीले जुन अहिले फुलको गमलाहरूको बारेमा विशेष गरी केही कुराहरू प्रस्ट्याउनु भयो, क्रमबद्ध रूपले हामीले काम गरिरहेछौँ। जुन यो गमला निर्माण गर्ने र यसलाई व्यवस्थापन गरेर कसरी राख्ने, यसलाई कुन तरिकाले यसको चाहिँ सेटल गर्ने भनेर त्यसको जिम्मा मैले नै गरिरहेको हुँदा अब उहाँले जुन नामहरू वाचन गर्नुभयो, यो चाहिँ सिरियल्ली के गरेको छौँ भनेदेखि मैले जस्तो गेटदेखि यताको 1 2 3 हुँदै जस्तो यताकोबाट छुट्टै नम्बर आउँछ र भित्रपट्टिको फेरि छुट्टै नम्बर आउँछ, त्यसरी सिरियल्ली हामीले उ गरेको छौँ। हजुरहरूले पछि गएर अघि पछि मेरो त्यहाँ नभनिदिनु होला, जुन जुन पहिला यहाँ थियो भनेर हामी पहिलो फेसमा चाहिँ यो यो भनेर हामीले गरिहाल्यौँ। अब चाहिँ के हुन्छ भने जसको नाम क्रमबद्ध र आएको हुन्छ अनि त्यही अनुसार तपाईँहरूको स्मारक फुलको स्तम्भ रहनेछ, त्यो कहाँनिर रहन्छ पछि हामी नाम टाँस्दै जाँदाखेरि नै थाहा हुन्छ। अहिले नाम पनि हामीले टाँसिहालेको छैन, अलिकति कम्प्लिट हुँदै गएर एकैचोटि राखौँ भनेर। यसको पनि होमवर्क निकै गर्नुपर्ने हुँदाखेरि अफिसियल कामहरू नाम सिरियली सबैको लेखेर अनि फेरि त्यो दातालाई हामी फेरि पठाउँछौँ, उहाँलाई तपाईँको नामहरू ओके भयो भएन, फेरि उहाँले ओके गरिसकेपछि आइसकेपछि मात्रै फेरि हामी यसलाई चाहिँ यो के अरे शिलालेखमा जान्छौँ, त्यसपछि आएर अनि फेरि राख्ने हो। तर अहिले चाहिँ मैले यसलाई ताम्रपत्रमा अब शिलालेख ढुङ्गामा चाहिँ भनौँ मार्बलमा त्यसमा चाहिँ सम्भव नहुने भयो, यसको टर्निङमा राख्ने हो। अनि त्यो मार्बलको चाहिँ अब अलिकति ढुङ्गाले दियो भने पनि फुट्ने चान्स हुन्छ र यो ताम्रपत्रमै राख्ने हो यो योजना चाहिँ ताम्रपत्रको प्लेटमा। तर त्यो पनि अलिकति त्यो ब्ल्याक हुँदो रहेछ फेरि पुरानो भएपछि, त्यो समस्या देखियो। त्यसले गर्दाखेरि त्यो त हुन त बिग्रिँदैन, भित्र डिप गरेर खोपिएको हुन्छ, पछिसम्म रहने हो। र त्योभन्दा अर्को स्टिल हुँदो रहेछ फेरि, न त्यो खिया नलाग्ने, अनि के पर्यो भने चट्ट पुछेपछि टिलिक्क हुँदो रहेछ। अनि त्यो स्टिलमा चाहिँ यो गेटको पनि लेख्नु लगाइरहेको छौँ, सायद आइपुग्यो कि एक हप्ता भनेर अस्ति भनेको थियो। यहाँ धरानमा चाहिँ त्यो गर्दैनछ कार्भिङ, त्यसको चाहिँ उहाँले बाहिर भन्नु चाहिँ काठमाडौँ कता होला, काठमाडौँमा गर्छ होला। अनि त्यो कस्तो आउँछ हेरौँ, त्यसको रिजल्ट गेटको राखेपछि अनि स्टिलमा राख्ने केमा राख्ने हामी त्यसलाई फेरि काम गर्छौँ। अब लगभग अब फुलको जुन स्तम्भहरू दिदीमा आएको दिदीले कलेक्सन गर्दैछ, राम शर्मा आएको यता दिदीलाई उ गर्दै हुनुहुन्छ, ह्यान्डओभर गर्दै। अब मैले लिएको मसँग भएको मेरो उमा छ सबै उहरू डाटाहरू, कति अब साथी उहाँहरूलाई मैले जानकारी गराएर अब मिडियाहरूमा तपाईँ नहुँदा अरूहरूसँग भएर गरेको छ। अब केही चाहिँ कसैको बाँकी हुनु पनि सक्छ, त्यसमा हामी फेरि त्यसलाई अपडेट गर्दै जान्छौँ। हजुरहरूले कतै हरायो कि गमलाको भनेर नसोचिदिनु होला, ताकि हामी कसैले अब जसले पायो त्यसले यसको उठाएको पनि छैन। हाम्रो सुनिया पारुङको दत्त महाले गरे जस्तै अब यसको दत्त महाले पनि कलेक्सन गरेको 2-3 जनाको नाम मलाई र खर्च उहाँले मलाई बुझाइदिइसकेको छ दत्त मामाले। अरू त सबै कुरा मैले डिटेल्स राखेर काम गर्दैछु। हजुरहरूको चाँडै नै हामी बनाउँदै जानेछौँ। त्यसै गरी अब यो गेटकै अगाडि छौँ अनि दिदीहरूसँग राम सरहरूसँग सल्लाह गऱ्यौँ। ढिलो हुनुको कारण पनि अब अलिकति राम्रो गरिसकेपछि यो फुलको स्मारक भएकोसम्म चाहिँ ब्लक लगाउँ, इन्टरलक, त्यो भइसकेपछि हामीले ह्यान्डओभर गर्दाखेरि राम्रो हुन्छ। अब हामीले जिम्मा लिइसकेपछि अब हामीले दिइसकेपछि त अब भोलि गएर यत्तिकै छोडिरहने हुन्छ, नगरपालिकाले कहिले गर्ला, सरकारले, र यसको चासो पनि अर्को पक्षले नलिदिने हुँदाखेरि हामीले कम्प्लिट गरौँ र कोही दाताहरू खोजौँ भन्ने भएको छ। अब हजुरहरू पनि कहीँबाट इच्छुक हुनुहुन्छ भने यसको यो अगाडि पाटोमा चाहिँ हजुर यहाँ चाहिँ लगाइदिनु भयो भने हामी हजुरहरूको त्यो चाहिँ छुट्टै स्तम्भ बनाएर नाम छुट्टै राखिदिनेछौँ। त्यो सङ्गलमा हुँदैन उहाँहरूको। अब लगभग यो एरियामा 1,30,000 जस्तो लाग्छ होला, त्यतिको दुईजना मात्रै भयो भने पनि हुन्छ होला।
जम्मा जम्मी
यसमा ब्लक सिमेन्ट अनि त्यो टाइल लाउँदै गर्दा त्यति आउँछ होला। अब कति आउँछ त्यो बिल अनुसार हामी गरिदिन्छौँ, लगभग त्यति भयो भने कम्प्लिट हुन्छ होला। त्यो पनि हजुरहरूसँग त्यस्तो इच्छा भयो भने गरिदिनु होला। अनि हामी चाँडै फेरि यो हामी नगरपालिकालाई दिन्छौँ र हामी पनि काम निरन्तर त गरिरहन्छौँ।
नगरलाई।
धन्यवाद।
लागिहाल्नुहुन्छ?
अचानक म यहाँ त्यहाँ उ गर्न आएको थिएँ कि, ल ठिकै बेला भएछ कि।
होइन, तपाईँलाई त जोड्नै पर्ने भयो नि त। अब यहाँ अर्को एकजना पनि हुनुहुँदो रहेछ, यहाँ राम सरले हेर्दै हुनुहुन्छ।
ल
हजुर।
अब उहाँ चाहिँ उहाँले नै भन्नुहुन्छ को हुनुहुन्छ।
त्यो गर्दै गर्नुहोस् कि।
यो हामीले सबै ऊ चाहिँ बुझाइसकेको छौँ होइन, रोजनजीले बुझाइसकेको हो, तर त्यो बिचमा नाम
ए
एकजनाको चाहिँ आएको थिएन नि, मलाई नि तपाईँले बुझाएकोमा के राईको उहाँलाई खोज्नु चाहिँ आएको छैन।
त्यो मैले पठाइदिइसकेको छु त तपाईँलाई।
ए हो, ए ए
यहाँ पनि छ, लालबहादुर राई, मनु कुमारी राई र ईशा चामलिङ राई, ईशा राई, धरान 19 किराँत मार्गबाट हो यो चाहिँ।
ए
यो एउटा छुटेको थियो, उहाँहरूले यो मलाई डिटेल पठाइदिनु भयो। यो पनि तपाईँको मैले मेसेन्जरमा पठाइदिएको छु, त्यो पनि त्यहाँ गर्नु होला।
ए ए हस्,
र यो छुटेको मध्ये चाहिँ यतापट्टि चाहिँ त्यो, बाँकी अरू चाहिँ अब फेरि यहाँ एउटा सबै तिनजनाले यसरी गरेको हुनाले तिनजनाबाट कलेक्सन, तर एकै ठाउँमा रोजनजीले नै सबै यसको गर्ने हुनाले त्यहीँ हामी एकमुष्ट त्यहाँ बुझाउने भएको हुनाले उहाँ सम्पूर्ण यसको ताम्रपत्र लेख्ने सबै त्यसको नम्बर वाइज गर्ने उहाँको भएको हुनाले सबै हामीले उहाँबाट बुझाउँदा त्यो बिचमा मिसप्लेस भयो। हामी नि रोज गार्डनले गर्दा व्यस्त भइयो, अनि यस्तो लेखेर दिनुभएको नभएको कारणले गर्दाखेरि त्यो कता मिसप्लेस भएछ, तर उहाँहरूको डिटेल आइसकेछ।
हुन्छ, त्यो हो भने सजिलो।
यो ल उहाँहरूलाई अस्ति अब छुटेछ र उहाँहरूले यो हाम्रो त छुट्यो त भनेर, तर हामीले यो मिडियामा गरेको नि राम्रो भएछ, किनभने कति छुटेको थियो
अब बिचमा
छुटेको थियो।
मिस्टेक्सहरूलाई हामी गर्न सकियो नि त होइन।
सबै आउनुभयो नि त नि,
हो, नामहरू आएको थियो कसैको।
पछि गरिसकेर गर्दाखेरि त खोइ मेरो भन्ने हुन्थ्यो होइन।
हो त, हो।
त्यो भएर तपाईँले यो छुटेकोमा हामीलाई सम्झाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भनेर अब हामी।